यो अनावश्यक चाहिँ दबाब नियन्त्रण अति नियन्त्रण चाहिँ राखेका मान्छेहरू मैले पनि भेटेको छु। हेर्नुहोस्, मैले पनि भेटेको छु।
हजुर,
म पनि आफ्नो गाउँ समाजमा त्यस्तो अनौठो लागेको छ। विष्णु माझीजीलाई उहाँलाई चाहिँ म चाहिँ उहाँलाई अरूलाई सम्पर्क गर्ला रे भनेर, अरूले उहाँ उनीसँग सम्पर्क गर्ला रे भनेर उहाँको लागि चाहिँ म चाहिँ मोबाइल छुन दिएको छैन। मोबाइल विष्णु माझीजीले मोबाइल छुन पाउनुहुन्न, मोबाइल छुन नपाउने उहाँले सम्पर्क अरूले सम्पर्क गर्लान् अथवा उसले अरूसँग सम्पर्क गर्ला भनेर। अनि हुँदा हुँदा माइती अब अस्ति देखिहाल्नुभयो। अब यो कुराको बारेमा गोकर्ण गौतम चाहिँ कान्तिपुरका चाहिँ अब चाहिँ भेटरान पत्रकार गोकर्ण गौतमले जब यो कुरा चर्चामा आयो चाहिँ विष्णु माझीजीलाई यसरी लुकाएर राखेको छ, दबाएर राखेको छ, छिपाएर राखेको छ, उहाँलाई चाहिँ मतलब के छ भन्नालाई भने एकदम नियन्त्रण, कडा नियन्त्रणमा राखेको छ, कडा नियन्त्रणमा राखेको छ भन्ने कुरा चाहिँ मतलब जब व्यापक चर्चामा भएपछि गोकर्ण गौतम भन्ने चाहिँ कान्तिपुरको पत्रकारले एकदम खोजबिन गरेर त्यसको रिपोर्टिङ एउटा आयो।
कस्तो खालको उहाँले चाहिँ अनुसन्धान गरेर के निकाल्नु भएछ?
त्यो गरेको हो भन्ने अलिकति चाहिँ मतलब नियन्त्रणमै राखेको चाहिँ देखिन्छ भन्ने नै त्यसको निष्कर्ष त्यसै गरी आउँछ। त्यो पढ्दै जाँदा त्यही नै अर्थ आउँछ, त्यसै गरी आउँछ। अनि त्यसरी चाहिँ त्यो कुरा त अब एक किसिमले के छ भन्नाले भने उहाँलाई चाहिँ मोबाइलै छुन नदिने ल हेर्नुहोस् त। म अनि उहाँ अनि त्यसपछि के भयो त भने यो आएपछि उहाँको माइती चाहिँ स्याङ्जा।
सेन्सर
अनि त्यसपछि यिनीहरू चाहिँ मतलब यता चाहिँ आछन् रे भन्ने कता थाहा पायो प्रशासनले, स्याङ्जाको प्रशासनले यता पोखरातिर चाहिँ मतलब आछन् रे भन्ने थाहा पाएपछि हत्तनपत्त त्यहाँबाट बोलाएर लिन पठाएर बोलाएर यतातिर माइतीहरूलाई पनि बोलाएर त्यहाँनिर गर्दाखेरिमा अब उसलाई बोल्नै नदिने, अब चाहिँ मतलब त्यो एउटा लम्साल न के होइन होइन कोसरी निरौला चाहिँ सिडियो, कोसरी निरौला भन्ने सिडियो, लम्साल थर्का चाहिँ एसपी पुलिसको एसपी।
अधिकारी, सुन्दरमणि अधिकारी। हजुर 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 यस हजुर हजुर
र अनि त्यहाँ पछि पुलिसको एसपीले भन्दै थियो अब मतलब चाहिँ के छ भने जे सोध्यो भने पनि उसलाई सोधिराखेको छ, जवाफ चाहिँ सुन्दरमणि अफिसरलाई दिने।
ए
प्रश्न सोधेको छ सिडिओले एसपी, त्यहाँको सिडिओ एसपी अरू पनि अफिसर बसेका छन् होइन।
हजुर हजुर हजुर।
त्यहाँ 2 घन्टामा अब चाहिँ मतलब कुरा चाहिँ ऊ अघि सुन्दरमणि अफिसरलाई जवाफ दिने, त्यसरी दिने।
विष्णु माझीलाई सोधेको कुरा चाहिँ सुन्दरमणिले दिनुभयो। ए
अनि के त यो बोल्दैन कि भने बोल्न त फेरि चाहिँ म चाहिँ उहाँले चाहिँ खै उहाँले बोलेको सुनिएन भनेर भन्दै गरेपछि उहाँले चाहिँ म चाहिँ बोल्दाखेरि त बोल्न त मजाले प्रष्टसँग बोल्नु हुँदो रहेछ फेरि भन्ने पनि भयो। यत्रो राम्रो गीत गाउने मान्छेले नबोल्ने त कुरै भएन होइन।
हजुर हजुर
अनि त्यसपछि चाहिँ म चाहिँ एउटा चाहिँ त्यसबाट चाहिँ एउटा कुरा चाहिँ बुझियो कि वास्तवमा उसलाई सोधे उसलाई छ अनि अघि सरिहाल्छ, उसलाई ऊ सर्छ, सुन्दरमणि अघि सरेर जवाब दिने भनौँ न। त्यसरी गर्दाखेरि मान्छेले चाहिँ मान्छे लख त काटिहाल्छ नि त, बुझिहाल्छ नि त्यति कुरा त। र मोबाइलै छुन नदिनेसम्मको कुराहरू त बुझ्छन् होइन। ती सब कुराले चाहिँ वास्तवमा अब यहाँनिर मैले त धेरै देखाएको छु। हेर्नुहोस्, मान्छेलाई धेरै चाहिँ अति नियन्त्रणमा राखेपछि मान्छे त्यो यति दबाउँदा दबाउँदा उनीहरू मानसिक रूपले चाहिँ म चाहिँ भनौँ मेन्टल्ली यति दबाइएको हुन्छ कि ऊ चाहिँ म चाहिँ त्यो त्रसित आतङ्कित बनाएर राख्यो भने, त्यसरी बनाएर राख्यो भने ऊ चाहिँ वास्तवमा चाहिँ म चाहिँ केही बोल्नु पऱ्यो भने तपाईँले मलाई दबाएको दबाई गर्नुभयो भने मैले केही बोल्न पऱ्यो भन्नु पऱ्यो भने तपाईँको मुख हेरेर अनि अलिक बोल्छु।
हजुर
त्यो तपाईँले चाहिँ म चाहिँ नत्र भने भरे फेरि केही गर्ने हो कि भरे बोल्दाखेरि तलमाथि भयो भने तपाईँले ठेगान लगाउनुहुन्छ कि भनेर म डराइ डराइकन तपाईँको अनुहार हेरेर यतिसम्म बोल्दा कसो होला भनेर अनि तपाईँको अनुहार हेर्दै बोल्छु कि त्यस्तो हुन्छ मान्छेलाई चाहिँ मैले यो धेरै देखाएको छु।
अब यो एउटा कुरो, अब यही कुरा गर्दै गर्दा अब सुन्दरमणिको शब्द रचना र चाहिँ स्वर चाहिँ विष्णु माझीको भन्नेको छ, चरी जेलैमा भनेको छ, जेलभित्र पिछडाभित्र चरी छ भनेर देखाइएको छ, चरी यसरी चाहिँ अहिले पिछडाभित्र चाहिँ थन्नेर रहेको छ, चरीलाई चाहिँ स्वतन्त्र दिइएको छैन भन्ने खालको चाहिँ गीतको रहस्य छ। त्यस्तै त्यस्तै देखाइएको छ। भगवान्लाई शिवजीलाई चाहिँ त्यहाँ चाहिँ भाकल गरिएको छ। त्यस्तो खालको त्यो एउटा गीत निक्लिँदै गर्दा गीत भनेको लोक संस्कृति भनेको त समाजमा घटेको घटनालाई यथार्थ रूपमा चाहिँ परिवर्तन हो।
यस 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 एकदम एकदम त्यही नै हो।
अब यस्तो एउटा चाहिँ गीतले दर्शकलाई प्रष्ट पार्दा कति दर्शकहरू चाहिँ विष्णु माझीको भविष्य के छ त, कस्तो होला त, के होला त, किन यस्तो भएको होला त भनेर चाहिँ आइरहेको कुरो छ। अब यसैलाई लिएर हजुरले पनि आफ्नो एउटा विश्लेषण गर्नुभयो र राख्नुभयो। अब सुन्दरमणि अधिकारीले यदि त्यस्तो गर्नुभएको छ भने उहाँले के गर्न आवश्यक छ र विष्णु माझीको लागि के गर्न आवश्यक देख्नुहुन्छ?
होइन, एउटा कुरा के देखियो भने अब भनौँ न अहिले चाहिँ उहाँले 11 वर्षदेखि त्यसरी चाहिँ मतलब आफ्नो त्यसको बुवाले नै भन्नुभयो, विष्णु माझीको बुवाले नै त्यहाँ भने होइन, भने पछि त मिडियासँग पनि कुरा गर्नु, मिडियाले पनि बाउसँग त कुरा गरे विष्णु माझी, त्यहाँ त माइतीलाई पनि बोलाएको थियो नि त त्यहाँ सिडिओ कार्यालयमा, यिनीहरूले मात्रै बोलाइएन, यिनीहरूले आउने भएपछि उतालाई पनि बोलाइयो।
हजुर हजुर
त्यो किनभने उनीहरूको माइती त स्याझा हो, स्याझा हो। अनि त्यहाँबाट बाउ त्यहाँबाट निस्किएपछि बाउसँग चाहिँ मिडियाले कुरा गर्यो। बाउसँग कुरा गर्दाखेरिमा छैन, सम्पर्कै छैन, आएकै छैन, सम्पर्कै छैन चाहिँ भनेर सम्पर्कै छैन, एकदमै छैन, सम्पर्क छैनै छैन भन्यो होइन। अब यो सम्पर्क छैन। अब यहाँनिर कतिसम्म भएको थियो भन्नलाई भनेदेखि तपाईँको विष्णु माझीजीको बारेमा चासो राख्ने चाहिँ दुनियाँभरले भने अलिकति चाहिँ साङ्गीतिक क्षेत्रमा अलिकति मात्रै चासो राख्ने मान्छेले विष्णु माझीको खोजी गरे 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 अनि यति खोजी गर्यो कि अनि त्यहाँबाट अनि धेरै खोजी गरिसकेपछि चारैतिरबाट ऊ भएपछि उहाँले चाहिँ नि बाध्य भएर अब बिहा गरे भनेर चाहिँ भनिदिनु भयो। यो पनि दुई वर्ष त भयो, नत्र भनेदेखि त चाहिँ उहाँले
कहाँ हुनुहुन्छ, के छ, कुन अवस्थामा थियो थाहा थिएन।
नदिने कहाँ
हामीले सुनेका थियौँ अब सुन्दरमणि अधिकारी र विष्णु माझीलाई लिएर यो विषयमा उनको पारिवारिक र उनीहरूको त्यो उसमा बिचमा सम्बन्धको बारेमा कुरा गर्दै गर्दा सुन्दरमणिले चाहिँ एसएसपी साहबलाईसम्म चाहिँ यो तपाईँको अधिकारभित्रको पर्दैन, मैले दुःख दिएको भए तपाईँले चाहिँ खण्डन गर्न खोजी गर्न सक्नुहुन्छ, मेरो परिवारभित्र पसेर तपाईँले यसरी सोध्न पाउनुहुन्न, मेरो अधिकारको कुरो, मैले दुःख दिएको छु र उहाँलाई तपाईँले यस्तो अहिले चाहिँ यस्तो हामीलाई अनुसन्धान गर्ने तपाईँले अधिकार छैन भनेपछि उहाँहरूले पनि चाहिँ एसएसपी साहबले उहाँहरूले चाहिँ त्यो घटनालाई चाहिँ कोट्याउन चाहनु भएन भन्ने कुरो पनि आएको थियो कि पोरो साहब।
होइन। त्यही त। अब एउटा कुरा हेर्नुहोस्, अब यो के छ भन्नलाई भनेदेखि अब जम्मै पब्लिकको दुनियाँको चाहिँ म चाहिँ मान्छे भइसकेपछि पब्लिक फिगर भइसकेपछि
हजुर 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 हजुर
पब्लिक फिगर भइसकेपछि म नितान्त चाहिँ म चाहिँ निजी लाइफमा गुणुन्केर बस्छु भनेर चाहिँ दाबी गर्न सक्दैन।
हजुर
पब्लिक फिगर भइसकेपछि चाहिँ कुरा के छ भने ऊ चाहिँ पब्लिकको सम्पत्ति हुन्छ, पब्लिकको सम्पत्ति हुन्छ, पब्लिकको सम्पत्ति हुन्छ त्यो।
सम्पत्ति हुन्छ, अधिकार हुन्छ पब्लिकले फेस।
म तपाईँहरूले मलाई चाहिँ भनौँ न, म अब टेलिभिजनमा बोलाएको बोलाइ गर्छन्, टेलिभिजनमा एफएमहरूमा त म दिनदिनै बिहानै बेलुकै बोलेर आउँछ एफएममा।
हजुर
अब टेलिभिजनले मलाई बोलाएको बोलाइ गर्छन्, तपाईँहरू पनि आउनुहुन्छ। अब यो सबै गर्दा गर्दा चाहिँ म चाहिँ के छ भने पब्लिकले मेरो कुरा सुन्ने, पब्लिकले मेरो कुरामा ध्यान दिन थाल्यो भने म पनि बिस्तारै पब्लिक फिगर बन्छु कि। पब्लिक फिगर बनिसकेपछि मैले धेरै कुराहरू चाहिँ सोच्नुपर्छ, आचरणको बारेमा सोच्नुपर्छ, मेरो जीवनशैली पद्धतिमा पनि सोच्नुपर्छ। मैले चाहिँ म चाहिँ के छ भने अपाच्य बोल्न पनि हुँदैन, मैले त चाहिँ म चाहिँ असद तथ्यमा टेकेर बोल्नुपर्छ।
भनेको त्यसको यसको तात्पर्यता, यसको रहस्य चाहिँ उहाँ चाहिँ अब बोल्न पनि नसक्ने होइन, अब समाजमा आउनु पनि नसक्ने, आफूलाई त्याग गर्न पनि नसक्ने, अब त्यो पब्लिक फिगरकै मान्छे हुनुभयो नि त अब विष्णु माझी।
मैले विष्णु माझी त पब्लिक फिगर हो, बरु हामी बरु पब्लिक फिगर भइसकेका छैनौँ, हामीलाई तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
हजुर जनतालाई अब यति मात्रै छ, जनतालाई चाहिँ उहाँको फेस सामाजिक सञ्जालमा आउनु पर्यो, के छ कसो छ कसरी चलेको छ, अब म त जे पनि खान्छु पिन्छु, यस्तो पकाउँछु, मेरो घरमा यस्तो पाक्छ, यसरी खान्छौँ गर्छौँ भन्दै पनि पुग्ने भयो।
होइन, भएको कुरा भन्ने न हो, भएको कुरा बनाएर त के भन्नु परेको छैन।
हजुर हजुर
फेरि पब्लिक फिगरले त बनाएर भन्न पनि हुँदैन, पब्लिक फिगरले चाहिँ जे हो सही साँचो नै बोल्नुपर्छ।
हजुर हजुर यथार्थ जे छ त्यो भन्नलाई किन आज उहाँको श्रीमानले रोक्ने?
हो त, हो त, हो त,
अब उहाँको एउटा लोकप्रियता सस्तो हुन्छ भन्ने कुरो पनि छैन र उहाँले चाहिँ अरू गायिकाको लेभलमा उहाँले चाहिँ 200 गुणा 300 गुणा महँगो चार्ज पनि लिनुहुन्छ भन्ने कुरो छ, त्यसमा पनि कमी हुन्छ भन्ने कुरो छैन, कमी हुन्छ भन्ने छ, देख्नुहुन्छ हजुरले?
छैन छैन छैन, एकदम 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 कमी हुँदैन, कमी हुँदैन। उहाँलाई विदेशतिरबाट त्यत्तिकै निमन्त्रणा आइरहेछ, अनि त्यहाँबाट निमन्त्रणा आउँदाखेरिमा उहाँले चाहिँ के विष्णुमणिजीले के भन्नु
हजुर। अनि मलाई त एउटा कुरो कता कता के लाग्छ, मैले बिचमा हजुरको कुरो काटेँ, एउटा चाहिँ एउटा नेपालको टप सेलिब्रेटी, एउटा टप लेभलको गायिका भएको नाताले आज उहाँहरू विश्व संसारको भ्रमण गर्नुपर्ने, उहाँहरूलाई डलरको खेती हुन्थ्यो त्यहाँ, डलरको वर्षा हुन्थ्यो त्यहाँ, वर्षा हुन्थ्यो त्यहाँ काटौँला होइन,
हो हो एकदम टप हो, हो एकचोटि पनि जान दिएको छैन। डलरको खेती चाहिँ नभनौँ, वर्षा नभए पनि एउटा चाहिँ मतलब मायाले नै बोलाएको।
मायाले बोलाउँथे, दर्शकको माया पाउँथे, कति प्रवासीहरू नेपाली प्रवासीहरू हुनुहुन्छ विदेशमा, त्यो चेलीको अनुहार हेर्नुहुन्थ्यो, उहाँहरूप्रति चाहिँ प्रेरित हुनुहुन्थ्यो, झन् माया बढेर जान्थ्यो।
हो त, हो त, हो त, हो नि, हो नि, हो हो।
दर्शकसँग नदेखाउनु त्यो पर्दापछि त उहाँलाई नै समग्र घाटा छ।
उहाँलाई घाटा छ र उहाँलाई अब चाहिँ के छ भन्दा पनि मैले यस्तो धेरै चाहिँ म चाहिँ देखाएको छु, जसलाई चाहिँ म चाहिँ के त्यसरी जब दबाइएर राखेका
हजुर हजुर
मान्छेहरूले पछि चाहिँ म चाहिँ खुल्ला ठाउँमा आएर, सुरक्षित ठाउँमा आएर, अत्यन्त सुरक्षित ठाउँमा आउँदाखेरि पनि त्यो चाहिँ म चाहिँ बोल्न नसक्ने, दब्बु बनेको, आँट बोल्नै नसक्ने, आँटै नहुने, त्यो त्रसित मानसिकता हुँदो रहेछ।
हजुर हजुर
त्यो मैले धेरैवटा देखाएको छु त्यस्तो, मैले धेरैवटा देखाएको छु।
अनि मलाई एउटा कुरो के लाग्यो भने अब अहिले सामाजिक सञ्जालमा धेरै धेरै मिडियाहरू छ, तपाईँको युट्युबदेखि लिएर विभिन्न माध्यमहरू छ, तर के भन्छ भने सस्तो लोकप्रियता हुन्छ, उहाँको चाहिँ एउटा व्यक्तित्वमा चाहिँ कमी आउँछ, भोलि चाहिँ नकारात्मक असरहरू पर्छ, जे पाए त्यही लेख्छन् भन्ने छ भने नि उहाँहरू राष्ट्रिय प्रसारणको ठुलो मिडियामा आएर फेस गरिदिनुहोस्, आफ्नो विचार राखिदिनुहोस्।
यस्तो छ हेर्नुहोस्, कुरा के छ भनेर भनेदेखि हामीले जुन अलिकति पब्लिक फिगरमा आइसकेपछि, जनताको मान्छे भइसकेपछि हामीले चाहिँ सही साँचो बोल्नुपर्छ, सही साँचो बोल्नुपर्छ, ठिक कुरा एकदम ब्यालेन्समा बोल्नुपर्छ, उत्ताउलो हुनु हुँदैन, गैर जिम्मेवार हुनु हुँदैन, गम्भीर बन्नुपर्छ र सत्यमा टेकेर तथ्यबाट सत्य निकाल्नुपर्छ, तथ्यबाट सत्य निकाल्नुपर्छ।
हजुर हजुर हजुर।
र त्यो अनि त्यो भयो भनेदेखि कसरी तथ्यबाट निकालिएका सत्यहरू पनि काहीँ हल्का फुल्का हुन्छन् र तथ्यबाट निकालिएका सत्यहरू, हामीले तथ्यबाट निकालिएका सत्यहरू मात्रै अगाडि सार्ने, तथ्यबाट निकालिएका सत्य तथ्यमा टेकेर तथ्यबाट तथ्य नै अघि सार्ने, तथ्यबाट निकालेका सत्यहरू मात्रै अभिव्यक्त गरिरह्यो भने कहाँ त्यो चाहिँ वास्तवमा हल्का फुल्का हुन्छ?
आदरणीय दर्शक
त्यो हल्का फुल्का हुँदैन। त्यसले गर्दाखेरिमा यो
आनन्द राज होइन?
तथ्यबाट निकालिएका सत्यहरू हल्का फुल्का कहिले पनि हुँदैन। त्यस हुनाले त्यो चाहिँ वास्तवमा त्यो एउटा चाहिँ अन्टसन्ट कुरा, वाहियात कुराहरू मात्रै हुन् कि वास्तवमा चाहिँ जनताको माझमा आउँदाखेरिमा हल्का हुन्छ भने हल्का कुन बेला हुन्छ भनेर भने जब म बनावटी कुरा गर्न थाल्छु नि नेताहरूले जस्तो, अनि हेर्नुहोस् उनीहरूका ढोङ पाखण्ड आडम्बर डबल स्ट्यान्ड हो, त्यसले नै किनभने त्यो चाहिँ भण्डाफोर हुन्छ हो, त्यस्ताले मात्रै चाहिँ के छ भन्नलाई भने हेर्दा अहिले नेताको नाम लिनु हुँदैन, घृणा गर्छन् यी कुहिएका नेताहरू भन्छन्।
हजुर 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 हजुर।
अब त्यस्तो चाहिँ हुनु भएन। जहिले पनि के छ भने तथ्यबाट चाहिँ सत्य निकाल्ने
नेपाली लोक संस्कृति केही रूपमा भन्नुपर्दा अहिले पछिल्लो अवस्था केही बिग्रिरहेको अवस्था पनि छन्। तपाईँको चाहिँ अहिले गीतहरू आइरहेका छन् भाइरल बनाउन लागि, तपाईँको चाहिँ है ओइ भन्न नपाउँदै च्याप्प समाउँदै के चाहिँ खोलिदेऊ हेर्छौ र भन्ने जस्ता यस्ता यस्ता खालका विकृतिहरू पनि त आएको छ नि त नेपाली लोक संस्कृतिमा। त्यस्तोलाई चाहिँ अब एउटा विश्लेषकको रूपमा हुनुहुन्छ, एउटा समाजसेवी हुनुहुन्छ, त्यस्ता खालका विकृति झल्काउने खालका, समाज बिगार्ने खालका त्यस्ता लोक संस्कृतिहरू ल्याउने जुन व्यक्तिहरू हुन्छ, उहाँलाई चाहिँ तपाईँको सन्देश के छ?
होइन। यसो छ हेर्नुहोस्, कस्तो छ भन्नलाई भने यो हामीले विकृति चाहिँ जता कताबाट विकृति चाहिँ होलौँ, यताबाट नि होलौँ, उताबाट नि होलौँ, उताबाट नि होलौँ भनेर काहीँ बाँकी नराख्ने, विकृति होल्न पायो भने पुरुषार्थ। नेपालमा त कस्तो भयो भनेदेखि चाहिँ मतलब यस्ता चाहिँ भल्गर कामहरू गर्ने होइन, सबै चाहिँ उल्टो पाल्टो कामहरू गर्ने, भताभुङ्ग पार्ने, अनि त्यसलाई चाहिँ पुरुषार्थ ठान्ने, सबैतिर त्यस्तो भइरहेछ। तपाईँको चाहिँ अब देखिहाल्नुभयो चाहिँ मतलब के अरे उसले चाहिँ के अरे प्रचण्डका सिनेमाहरू चाहिँ हामीले देख्थ्यौँ चाहिँ मतलब त्यो गाई काटेका छन् र चाहिँ मतलब त्यो आन्द्रा लगेर चाहिँ शिवलिङ्गमा चाहिँ बेरेको पनि देखेँ। अब एउटा अहिले चाहिँ क्रिस्चियन भएको चाहिँ मान्छेले अहिले केही वर्ष दुई वर्ष अगाडि मुतिरहेको थियो, पिसाब गरिरहेको थियो, कसले फोटो खिचेर भाइरल गर्थ्यो होइन। त्यो चाहिँ शिवलिङ्गमा किन मुत्न परेको थियो, त्यहीँ नै गएर एउटा ऊ क्रिस्चियन रहेछ भन्ने थाहा भएपछि भनेपछि अब यस्तो किसिमको चाहिँ मतलब के चाहिँ भत्ताभुङ्ग पार्ने सबै कुरा भइरहेको एउटा चाहिँ रीतिथिति हाम्रो मूल्य मान्यता परम्परालाई फाल्न पायो हुन्थ्यो, यसैलाई च्यात्न पायो हुन्थ्यो भन्नेहरू नै वास्तवमा चाहिँ के छ भन्नालाई भने यसैलाई पुरुषार्थ ठान्ने र यही नै पुरुषार्थ हो भनेर चाहिँ जुन भनिन्छ होइन, यही नै चाहिँ वास्तवमा यसको चाहिँ असर
भनेपछि यसले चाहिँ लोक संस्कृतिमा एउटा विकृति हो, यसलाई चाहिँ सुधारेर जानुपर्छ, सबै समाज सभ्य हुनुपर्छ भन्ने चाहिँ तपाईँ एउटा समाजसेवाको तर्फबाट देखाउन चाहनुभयो।
माथिबाटै आयो कि मुहानबाटै आयो विकृतिहरू, मुहानबाटै आएको विकृति त्यहाँसम्म आइपुगेको छ, त्यहाँसम्म आइपुगेको छ।
ए हजुर
अहिले त के भएको छ नेपाली समाजमा भनेर भने तपाईँको भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ, भुइँफुट्टा वर्ग र टुप्पाबाट पलाएका भुइँफुट्टा वर्गहरूको चाहिँ विकास भएर आइरहेछ र टपाटुइया कल्चर स्थापित भएर गइरहेछ, टपाटुइया कल्चर स्थापित भएर गइरहेछ।
हजुर हजुर ए हजुर। अनि कतिपयले त भन्छन्, अब एउटा विश्लेषकको रूपमा हुनुहुन्छ, यहाँले कसरी देख्नु भएको छ, नेपालमा पूर्वीय संस्कृतिहरू, यहाँको रहनसहनहरू, यहाँका कला संस्कृतिहरू सबै मास भइरहेका छन्, त्यसको चाहिँ पश्चिमेली देखासी चाहिँ दृष्टिकोणले पश्चिमबाट चाहिँ आउने त्यो नयाँ नयाँ त्यो पुरानो पुरानो चाहिँ जति चाहिँ हाम्रा छोरी चेली केटाकेटी छोराछोरी पढ्न जान्छन्, उनीहरूले चाहिँ त्यो किसिमको एउटा त्यहाँको रहनसहन त्यो ल्याएर आउँछन्, त्यो अनुसार नेपालमा बिग्रिरहेको छ। त्यो पश्चिमेली सिकायतले गर्दा नेपालमा चाहिँ सबै कुराहरू लोप हुँदै गएको भन्ने कुरा आएको छ, त्यसलाई के देख्नु?
अब यसो छ हेर्नुहोस्, हामीले अरूलाई चाहिँ मतलब के छ भने म त त्यस्तो होइन हजुर, पिरतीले जोगी बनायो भने जस्तो म त एकदम ठिकठाक थिइनँ, अब यस्तो चाहिँ म चाहिँ भनेर मलाई हामी चाहिँ उही हाम्रो चाहिँ प्रचण्डका सिनेमाहरू भन्छन् नि, देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले हाम्रो चाहिँ पार्टी भाँडे, पार्टी फुटाए, पार्टीमा चाहिँ गरे, पार्टी कमजोर पारे, देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरू लागेर वास्तवमा उहाँहरूले सबभन्दा बढी पढ्ने गरेको द्वन्द्ववाद, उहाँहरूले सबभन्दा बढी पढ्ने गरेको द्वन्द्ववाद, द्वन्द्ववादकै नियम भन्छु म, सिद्धान्त होइन नियम भन्छु म।
हजुर नियम
द्वन्द्ववादको एउटा सुन्नु न, द्वन्द्व होइन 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 द्वन्द्ववादको नियम म भन्दैछु।
किनभने त्यो त्यति बेला त्यो विषयमा रहेर भन्नुपर्दा उहाँहरूलाई त्यो सहयोग लिने, उहाँहरूसँग सल्लाह लिने त त्यो प्रतिक्रियावादीहरू देश विदेशी त थिए। हजुर
द्वन्द्ववादको नियम के छ भन्नलाई भने हरेक
हजुर
विषय वस्तुको विकास वा विनाशको कारक तत्त्व अन्तर्निहित हुन्छ अथवा आफै हुन्छ र एक्सटर्नल फ्याक्टर्सहरू चाहिँ सपोर्टिङ मात्रै हुन्छ।
द्वन्द्ववादको नियम हो।
हुन्छ, म यो विषयमा जाउँला, म यो विषयमा हजुरसँग लान्छु।
भनेपछि के छ भन्नु भने यो अरूले बिगारिदिएका, हामी त बिग्रने हालवाला होइनौँ।
होइन,
हाम्रो चाहिँ मतलब यहाँ चाहिँ समाज बिगारे, उतै उता पश्चिम त्यतिर उतैतिरको हावाले आएर बिगारेको, उतैतिरकाले बिगारे, हामी त कहाँ बिग्रने हो। अब यो कुराहरू चाहिँ वास्तवमा के छ भने बिग्रने हामी, अनि दोष चाहिँ हामी उनीहरूले बिगारिदिएको भनेर आफ्नै छोरी नखर माउले तन्नेरीलाई दोष।
अरूलाई म यो विषयमा बोलिदिनु भएको छ, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद, श्रोता दर्शकहरूलाई पनि नमन गर्छु।